ल डन गर त, म एकछिन बोल्छु। खोइ लेख्ने, खोइ अनि लेख्ने बिना चाहिँ मैले के गर्नु? Hello, good evening everyone. आज हामी यो के भन्छ इन्भेन्ट्री सिस्टमबाट लिफो फिफो
के त हेर्ने भनेको?
इन्भेन्ट्री सिस्टमबाट लिफो फिफो सँगसँगै अरू अब वेटेड एभरेज कस्ट अफ क्यापिटलहरू त्योवाला इन्भेन्ट्री सिस्टम अथवा इन्भेन्ट्री कन्ट्रोल सिस्टम भनौँ हो, त्यो पढ्नेवाला छौँ है। यो पढ्नको लागि मैले सबभन्दा सुरुमा एउटा क्वेसन ल्याएँ। यसमा त क्वेसनैबाट सल्भ गर्दा हुन्छ है, नयाँ के भन्छ फर्मुला बेसिसबाट गएर जाने कामै छैन। सिधै हामी के भन्छ क्वेसनै सल्भ गर्दाखेरि एक दुईवटा फर्मुला लेख्छौँ, त्यही फर्मुलाहरू हजुरहरूले याद गरेर अनि त्यही अनुसारले जानुभयो भने भइहाल्छ है। अब यो क्वेसन मैले दिएँ, यो क्वेसन दिँदाखेरि अब इन्भेन्ट्री सिस्टममा हामीसँग हुने भनेको LIFO last in first out, FIFO first in first out, WACC weighted average cost of capital, weighted average cost भनेर भन्छौँ, weighted average control, inventory control भनेर भन्छौँ। अब यो कुराहरू पढ्दै जाँदाखेरि सबभन्दा सुरुमा बुझौँ ल, यदि हामी वेटेड एभरेज कस्टिङ मेथड यदि हामी के भन्छ लिफोबाट जान्छौँ भने केस कस्तो हुन्छ भन्दा रातो देखिँदैछ होला भन्ने मैले आश गरेँ। अब हामी यो के भन्छ इन्भेन्ट्री कन्ट्रोल सिस्टममा जाँदाखेरि हामीसँग हुन सक्ने मेथडहरू हामीले पढ्नुपर्ने भनेको फिफो मेथड भयो, फिफो मेथड भयो एउटा। फिफो मेथड भनेको चाहिँ अब अन्तिममा के भन्छ जब गुड्स आउँछ नि, फिफो मेथड भनेको जब गुड्स आउँछ, गुड्स आइसकेपछि आएको गुड्सलाई सबभन्दा सुरुमा आएको गुड्सलाई, यसलाई फर्स्ट इन फर्स्ट आउट भन्छ है। यसको full form first in first out method भन्छ। First in first out method भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट method भनेको चाहिँ अब हामीसँग यहाँ इन्भेन्ट्री छ, एउटा इन्भेन्ट्री ल्यायौँ हामीले, दुईवटा ल्यायौँ, तिनवटा ल्यायौँ, चारवटा ल्यायौँ। हो यसरी सामान ल्याउँदै गर्दाखेरि अब सबभन्दा सुरुमा चाहिँ कुन जाने भन्दा यदि यो गुड्स सबभन्दा सुरुमा आएको goods first in first out के सबभन्दा सुरुमा आएको गुड्सलाई यदि हामीहरूले सबभन्दा सुरुमा पठाउँछौँ भने, यानि सबभन्दा सुरुमा बेच्छौँ, सरी सबभन्दा सुरुमा फ्याक्ट्रीमा पठाउँछौँ भने त्यो मेथडलाई हामी इन्भेन्ट्री कन्ट्रोलको first in first out method भनेर भन्छौँ है। फर्स्ट इन फर्स्ट आउट भनेको चाहिँ सुरुमा आएको गुड्सलाई सुरुमा पठाउने हो। जस्तै फर्स्ट लटमा यहाँ 100वटा आएको थियो, यहाँ 200वटा आएको थियो, यहाँ फेरि 150वटा आएको थियो, यहाँ 20वटा आएको थियो। यसरी गुड्स आउँदै जाँदाखेरि अब हामीहरूले बेच्ने बेला भयो। यसरी चार लटमा हामीसँग गुड्स आएको छ। अब बेच्ने बेला हुँदाखेरि हामीहरूले 300 गुड्स पठाउनु छ भने सबभन्दा सुरुमा यो 100 गुड्स पठाउँछौँ, कुन रेटमा आएको छ त्यो रेटमा। त्यस पछाडि भनेको अब नेक्स्ट 200 गुड्स पठाउँछौँ है। यसरी हामी जम्मा 300 गुड्स पठाउँछौँ। यदि 400 गुड्स थियो भने यो 150बाट अरू 100 हामी गुड्स पठाउँथ्यौँ। हो यसरी सुरुमा आएको यानि माथिबाट सबभन्दा सुरुमा आएको गुड्सहरूबाट सुरु गऱ्यौँ र सामानहरू बेच्दै गयौँ भने त्यो टाइपको इन्भेन्ट्री सिस्टम, कन्ट्रोल सिस्टम जुन छ त्यसैलाई हामी फिफो मेथड भनेर भन्छौँ। अर्को छ हामीसँग लिफो मेथड। लिफो मेथड भनेको last in first out. LIFO method भनेको last in first out method हो। Last in first out method हो। लास्ट इन फर्स्ट आउट भनेको चाहिँ सबभन्दा अन्तिममा आएको गुड्सलाई सबभन्दा सुरुमा पठाउनु पर्यो कि। यसमा पनि अहिलेकै जस्तो एक्जाम्पल लिउँ, फर्स्ट लटमा गुड्स आयो, सेकेन्ड लटमा आयो, थर्ड लटमा आयो, फोर्थ लटमा आयो, यसरी गुड्सहरू आउँदैछ। मानिलिउँ यहाँ 100 गुड्सहरू आएको छ, यहाँ 200 आएको छ, यहाँ 150 आएको छ, यहाँ के भन्छ 50 गुड्सहरू आएको छ। यसरी गुड्सहरू आउँदाखेरि यदि हामीहरूले अन्तिममा आएको गुड्स यानि यो 50, यो फर्स्ट लटमा आएको, सेकेन्ड लटमा, थर्ड लटमा, फोर्थ लटमा, अब अन्तिममा आएको गुड्स कुन छ भन्दा 50। यदि योबाट हामी गुड्स सप्लाई गर्न, सेल गर्न सुरु गर्छौँ भने त्यो टाइपको मेथडलाई हामी last in first out LIFO method भनेर भन्छौँ। र लिफो मेथडमा चाहिँ के हुन्छ भन्दा अन्तिममा आएको गुड्स, फर इक्जाम्पल हामीले यहाँ 300 गुड्स सप्लाई गर्नु छ भने यो 50 सबभन्दा सुरुमा जान्छ, यसको आफ्नो रेट हुन्छ नि त। जस्तै 50 आएको थियो 5 रुपियाँमा, 150 गुड्स आएको थियो 4 रुपियाँमा, यसरी आउँछ के। अब जाँदाखेरि 50 गुड्स जान्छ सबभन्दा सुरुमा आएको दाममा, 5 रुपियाँ गोटा जान्छ है, 5 रुपियाँ युनिट। अर्को भनेको जम्मा 300 पठाउनु छ, 50 पठाइयो, अब 150 पठाउने, यस पछाडि आएको त यो हो नि त, 150 गयो 4 रुपियाँ युनिट पर युनिटमा। अब त्यस पछाडि यो 200 मध्ये हामीहरूलाई चाहिने खास गरी 100 मात्रै छ हो, त्यो 100 गुड्स पहिले यो 200बाट पठाउँछौँ कि माथिको 100 चलाउने होइन, यो 100बाट हामी गुड्स पठाउँछौँ भने यो सिस्टम जुन छ अब यसको रेट आफ्नो हुनसक्छ। जस्तै 4.5मा ल्याएको थियो भने यहाँ 4.5मा ल्याएको थियो भने 4.5मा हामी गुड्सहरू पठाउँछौँ। यदि यसरी हामी गुड्सहरू पठाउँछौँ भने यो मेथड जुन छ यसलाई हामी last in first out method भनेर भन्छौँ। र अर्को छ weighted average costing method. Weighted average costing मेथडमा चाहिँ के हुन्छ भन्दा जुन गुड्सहरू आएको छ जति लटमा, जस्तै एउटा आएको थियो 100 गुड्स 3 रुपियाँ गोटाले, अब आयो 400 गुड्स 2 रुपियाँ गोटाले है, फेरि आयो 500 गुड्स 4 रुपियाँ गोटाले। अब यदि यसरी गुड्सहरू आउँदाखेरि हामी के गर्छौँ भन्दा रेट निकाल्छौँ के, जम्मैको रेट निकाल्छौँ र एभरेज निकाल्छौँ र त्यो एभरेजसँग चाहिँ अब हामी गुड्सहरू जुनसुकै गुड्सहरू पनि हामी सप्लाई गर्न सक्छौँ। यो मेथड जुन छ यसलाई हामी वेटेड एभरेज कस्टिङ मेथड भनेर भन्छौँ। यसमा चाहिँ अब 3 2 र 4 गरेर जम्मा कति हुन्छ, 3 2 5 4 9, 9 डिभाइड बाई 3 गर्ने र 3 रुपियाँ गोटाले हामी 3 लटमा आएको छ नि त सामान, त्यो भएर डिभाइड बाई 3 गरेको र अब 3 रुपियाँ आउँछ, 3 रुपियाँ गोटाले हामी अब गुड्सहरू सप्लाई गर्छौँ। यो मेथड जुन छ यसलाई हामी वेटेड एभरेज कस्टिङ मेथड भनेर भन्छौँ। अब हामीले यहाँ निकाल्नु छ इन्डिङ इन्भेन्ट्री र cost of goods sold under FIFO and weighted average costing method. ल अब सुरु गरौँ। ल इन्डिङ इन्भेन्ट्री निकाल्नु छ, कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ दुईवटा मेथडबाट, एउटा छ फिफो मेथड, अर्को छ weighted average costing method. LIFO method दिएको रहन्छ, लिफो मेथडवाला क्वेसन हामी भोलि गरौँला। र पुरानो हामीहरूले गरिसकेको कुराहरू जसमा जर्नल, लेजर, ट्रिपल कोलमहरू पनि गरियो हामीहरूले, अनि भनेको अरू एडजस्टेड ट्रायल ब्यालेन्स गरियो। यो क्वेसनहरूमा केही समस्याहरू छ, कुनै अप्ठ्यारो क्वेसनहरू छ भने हजुरहरूले अप्ठ्यारो नमानिकन सोधिदिनु होला है। र पढाउँदा पढाउँदै गर्दाखेरि पनि कुनै समस्या आयो भने आफ्नो माइकलाई अनम्युट गरेर हजुरहरूले सोध्न सक्नुहुन्छ। र अब यो क्वेसनमा जाउँ। सबभन्दा सुरुमा म सजिलो तरिकाले टेबुलर फर्मबाट गएँ। ल टेबुलर फर्मबाट पहिले भनेको हामीहरूले किनेको, हामीसँग भएको बिगिनिङ इन्भेन्ट्री प्लस किनेको गुड्सहरू राख्नको लागि एउटा टेबल बनाएँ। इजी टेबल छ, केही फरक पर्दैन, एक्जाममा रफली गरे पनि हुन्छ अथवा यो टेबल सर्लक्क बनाइदिनु भयो भने पनि राम्रो देखिन्छ। हामीसँग छ डेट, हामी सबभन्दा पहिले डेट राख्छौँ है। डेटमा हामीसँग छ के भन्छ जनवरी 1 छ। यहाँ चाहिँ हामीहरूले सबभन्दा पहिले किनेको, सबभन्दा पहिले बिगिनिङ ब्यालेन्स र किनेको डेटहरू मात्रै हेर्ने के, बेचेको डेटहरू नहेर्ने। हामी यो किनेको लागि हामीसँग कति गुड्स छ, कसरी गोटाको गुड्स छ र कति भ्याल्युको गुड्स छ त्यो निकाल्न हामी यहाँ खोज्दैछौँ। हामीसँग जनवरी 1 पहिलो छ, जसमा हामीले बिगिनिङ इन्भेन्ट्री पार्टिकुलर्स लेखेँ मैले। पार्टिकुलर्स, ब्रसको साइज घटाइरहेको थिएँ बढेछ। पार्टिकुलर्स लेखेँ मैले। पार्टिकुलर्समा हामीसँग छ सबभन्दा सुरुमा बिगिनिङ इन्भेन्ट्री है। अर्को छ हामीसँग पर्चेज्ड फेब्रुअरी 9मा पर्चेज्ड। अर्को छ हामीसँग मार्च 16मा त सेल्स छ, हेर्नुहोस् त देखिँदैछ होला। मार्च 16मा त हामीसँग सेल्स छ, हामी सेल्स यहाँ राख्दैनौँ, सेल्सको एकैचोटि निकाल्दा भइहाल्छ। फेरि अप्रिल 24मा हामीसँग पर्चेज छ। अर्को छ हामीसँग मे 27मा फेरि पर्चेस्ड छ। यति होला है पर्चेस्डहरू। मार्च 16 र जुन 20 मा हामीसँग सेल्ससँग रिलेटेड ट्रान्जेक्सन्सहरू छ। सेल्ससँग रिलेटेड ट्रान्जेक्सन्सहरूलाई अहिले मैले राखिनँ। पार्टिकुलर्स राखिसकेपछि अब युनिट्स राख्छु, रेट राख्छु, रेट्स र टोटल एमाउन्ट राखिदिन्छु है। हरायो त्यो फेरि टोटल एमाउन्ट राख्दै मैले। युनिट्स हामीसँग बिगिनिङ इन्भेन्ट्री 600 युनिट्स छ, कसरी रेटले भन्दा 10 रुपियाँ गोटाले छ है। अर्को भनेको पर्चेस छ हामीसँग 1100 युनिट्स, कसरी गोटाले भन्दा हामीसँग 12 छ। मार्च 16 त सेल्स भयो। अप्रिल 24 मा पर्चेस्ड 500 युनिट्स, कसरी भन्दा 13 ले छ। फेरि मे 27 मा हामीसँग पर्चेस्ड 300 युनिट्स, कसरी भन्दा 14 ले छ। अब मल्टिप्लाई गर्दै टोटल अमाउन्टमा राख्दै जाउँ ल। युनिट्स पनि टोटल क्यालकुलेट गरौँ, टोटल अमाउन्टको पनि टोटल क्यालकुलेट गरौँ। 600, 1100, 500 र 300। 11 प्लस 6 17, 17 प्लस 5 22, 2500 हामीसँग टोटल युनिट छ जस्तो लाग्यो मलाई। टोटल अमाउन्टमा 600 इन्टु 10 ले 6000, 1100 इन्टु 12 ले कति हुन्छ? 13,200 जस्तो लाग्छ मलाई है। 12 दशक 120, 12 11 132 र दुईटा शून्य, 13 पञ्चे 65, 6500, 6500। अर्को भनेको 14 3 जा 14 3 42, 4200। ल टोटल गरौँ त। 6000, 13,200, 6500 र 4200 ले टोटल कति हुन्छ? टोटल कति हुन्छ हेरौँ ल। 6000, 13,200, मैले यहाँ क्यालकुलेटर गर्ने भएँ, क्यालकुलेट गर्ने भएँ। 6000, 13,200, 6500 अनि 4200 ले 29,900 है। 29,900। ल मैले यहाँ एउटा टेबल जस्तो बनाएँ। होइन टेबल बनाउँदिनँ भन्नुहुन्छ भने टेबल नबनाइकन पनि यो गर्दा हुन्छ। डाइरेक्टली मल्टिप्लाई गर्दै 600 इन्टु 10 प्लस 1100 इन्टु 12 गरेर त्यो टोटल निकाल्न सकिन्छ। युनिट्सलाई फेरि हामीहरूले क्यालकुलेट गर्नुपर्छ। अब यो गरिसकेपछि अब हामीहरूलाई चाहियो इन्डिङ इन्भेन्ट्री। अब टोटल सेल्स निकालौँ ल। टोटल युनिट्स एभाइलेबल, हामीसँग कति युनिट्स एभाइलेबल छ भन्दा 2500 युनिट्स एभाइलेबल छ। यहाँ भर्खर निकाल्यौँ है हामीहरूले यो कुरो। र अब अर्को छ हामीसँग टोटल युनिट्स सोल्ड, बेचेको total units sold. Total units sold अब कति हुन्छ भन्दा टोटल युनिट्स सोल्ड हामीसँग हुन्छ जम्मा हामीसँग छ सेल्स 1500 प्लस फेरि सेल्स छ 800, 1500 प्लस 800 ले हुन्छ 2300। हामीसँग जम्मा बेच्न मिल्ने 2300, जम्मा सेल गर्न मिल्ने युनिट्स हामीसँग रहेछ 2500, जसमध्ये हामीले 2300 युनिट्स बेचेछौँ। अब हेर्नु है, मैले अघि भनिरहेको थिएँ एन्डिङ इन्भेन्ट्री निकालौँ ल। Ending inventory under LIFO method. LIFO मेथडको ending inventory कति हुन्छ भन्नुहुन्छ भने लिफो मेथडमा एन्डिङ इन्भेन्ट्री चाहिँ अब कसरी हिसाब गर्ने भन्दा मैले अघि पनि भनिरहेको थिएँ सुरुमै, लिफो मेथडमा चाहिँ माथि के भन्छ, सरी फिफो मेथड भयो त नि, म त्यही त यहाँ किन यो भएँ भन्छु नि। फिफो मेथडमा चाहिँ अब कसरी हुन्छ भन्दा माथिबाट बेच्दै आउने हो कि। 2300 युनिट्स बेच्नको लागि पहिले 600 बेचिन्छ, अनि 1100 युनिट्स बेचिन्छ, अनि 500 युनिट्स बेचिन्छ, अनि चाहिएको फेरि अरू 300बाट बेचिन्छ। जम्मा 2300 बेच्नको लागि 600 सबै जान्छ, 1100 सबै जान्छ, 500 सबै जान्छ र 2300 बेच्नुपर्छ। हामीसँग जम्मा 2500 छ नि त, 200 उब्रिनु पर्यो। त्यो 200 चाहिँ यो अन्तिमको 300बाट बस्छ। सो 300मा 100 जाने रहेछ, बाँकी कति हुने रहेछ भन्दा 200। 2500 माइनस 2300 गरेर जम्मा 200 युनिट्स। कुन रेटमा? फिफो मेथडमा माथिबाट बेच्दै गएछ। फेरि पनि भन्दैछु, अब 600 इन्टु 10 सबै बेच्यो, 1100 इन्टु 12 पनि सबै बेच्यो, 500 इन्टु 13 पनि सबै बेच्यो। 300मा चाहिँ हेर्नु है, 200 उब्रेको हो नि त जम्मा हाम्रो, यो 200 उब्रेको हो। यो उब्रिनको लागि कहाँबाट उब्रिनु पर्यो भन्दा फिफो मेथडमा चाहिँ सबभन्दा लास्टकोबाट उब्रिनु पर्यो। सो सबभन्दा लास्टको 300बाट 200 उब्रियो भने 200 units at the rate rupees 14, त्यसकै रेट लागु हुन्छ है। 200 units at the rate rupees 14 यानि 2800 रुपिज 2800को हामीसँग अब गुड्स एन्डिङ इन्भेन्ट्री छ फिफो मेथडको आधारमा। अब एन्डिङ इन्भेन्ट्री निकालिसकेपछि अब कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि cost of goods sold equals to, cost of goods sold equals to कति हुन्छ भन्दा टोटल अमाउन्ट अथवा total goods, total value of goods available for sale, total value of goods नै भन्नुपर्ने हो, ऊ त्यो 29,900 भन्न खोजेको हो है हामीहरूले। So total value of goods available for sale अथवा cost of goods available for sales minus cost of ending inventory. So cost of goods, total cost of goods available for sale, total cost of goods available for sale minus ending inventory हो। यसो गरिसकेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ। कति आउने रहेछ हेरौँ ल। 29,900 को हामी 29,900 को हामी गुड्स बेच्नको लागि तयार छौँ अथवा बेच्न रेडी छ। 2500 गुड्स जसको भ्यालु 29,900 जुन चाहिँ हामीहरूले बेच्नको लागि रेडी छ, माइनस एन्डिङ इन्भेन्ट्री भनेको अब अन्तिममा हामीसँग भ्यालु भएको भ्यालुको गुड्स कति छ भन्दा 200 युनिट्स 14 रुपिज इच। मैले त्यहाँ कोरेँ, खास गरी यहाँ कोर्न त अब नमिल्नु पर्ने हो, त्यो भएर मैले मेटेँ। So 200 units at the rate rupees 14 को हामीसँग गुड्स बाँकी छ, यानि जम्मा कतिको छ भन्दा 2800 को छ। अब कस्ट अफ गुड्स सोल्ड कति आउने भयो त? 29,900 माइनस 2800 ले कति हुन्छ क्यालकुलेट गरौँ त। 27,100, 27,100 यो हाम्रो एन्सर आयो। केही कन्फ्युजन छ भने सोधिदिनु होला। अब भनेको अर्को सोधेको छ हामीलाई ending inventory and cost of goods sold निकाल्यो हामीले फिफो मेथडमा, र अब वेटेड एभरेज कस्टिङ मेथडमा हामीले फेरि एन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो। वेटेड एभरेज कस्टिङ मेथडमा वेटेड एभरेज कस्ट निकाल्नुपर्छ हामीहरूले। मैले यतापट्टि गरेँ ल। वेटेड एभरेज कस्टिङ मेथडमा वेटेड एभरेज कस्ट निकाल्नुपर्छ। सो सबभन्दा सुरुमा ए नम्बर हाम्रो यहाँ सिद्धियो, एउटा निस्क्यो, ए को फर्स्ट पार्ट यहाँ निस्क्यो है, ए को फर्स्ट पार्ट यहाँ र यहाँ गरेर निस्क्यो। अब ए को सेकेन्ड पार्ट निकाल्दैछौँ हामी। मैले यहाँ गरेँ ए को सेकेन्ड पार्टको लागि weighted average cost, weighted average cost equals to units total cost of goods available for sale अथवा cost of goods available for sale divided by cost of goods available for sale divided by total units available अथवा units available for sales. So cost of goods available for sales हामीसँग छ 29,900 को divided by units available for sales. Units available for sales भनेको चाहिँ कति युनिट्स बाँकी छ भन्दा 2500 युनिट्स। जम्मा हामीले 2500 युनिट्स बेच्न सक्छौँ। इक्वल्स टु कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 29,900 divided by 2500, 11.96, 11.96 रुपिजमा आउँछ। हामीहरूले वेटेड एभरेज कस्ट पनि निकाल्यौँ। अब वेटेड एभरेज कस्ट निकालिसकेपछि अब यसमा चाहिँ एन्डिङ इन्भेन्ट्री निकाल्न सजिलो हुन्छ, अघिकोले पनि हामीहरूलाई हेल्प गर्छ ending inventory. So cost of ending inventory, cost of ending inventory equals to हामीसँग एन्डिङ इन्भेन्ट्री कति छ, ending inventory units, ending inventory units into weighted average cost, weighted average cost मैले सर्ट फर्ममा लेख्थेँ WAC भनेर। सो एन्डिङ इन्भेन्ट्री युनिट्स, अब जतिमा पनि हाम्रो त पर्चेज अथवा जम्मा इन्भेन्ट्री यति नै हो, हामीसँग सेल्स पनि यही दुईटा नै छ। जम्मा हामीसँग युनिट्स 2500 छ जुन हामीले अघि निकालेको छ, त्यसमध्ये बेचेको 1500 र 800 गरेर 2300 युनिट्स नै हो। सो 2500 युनिट्समा 2300 सेल्स गरेको छ भने यसमा पनि एन्डिङ इन्भेन्ट्री कति नै हुन्छ, फेरि क्यालकुलेट गरे पनि भयो, केही फरक पर्दैन। 2500 माइनस 2300 गरेर अथवा अघि हामीले हिसाबमा निकालेकै छ 200 युनिट्स हाम्रो एन्डिङ इन्भेन्ट्री रहन्छ। 200 into 11.96, so 200 into 11.96 गरौँ त कति आउँछ क्यालकुलेसन। 200 into 11.96 गर्दा 2392, सो 2392 रुपिज 2392 आउँछ। अब यो गरिसकेपछि अब हामीसँग छ कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु छ। सो अब कस्ट अफ गुड्स सोल्ड निकालौँ ल। कस्ट अफ गुड्स सोल्ड यहाँ दुइटै मेथडमा सोधेको हो नि त, हामीले एउटा मेथडबाट कस्ट अफ गुड्स सोल्ड त्यहाँ निकाल्यौँ भने अर्को मेथडबाट कस्ट अफ गुड्स सोल्ड यहाँ निकाल्नेवाला छौँ। कस्ट अफ गुड्स सोल्ड कति हुन्छ भन्दा cost of goods sold equals to cost of goods sold यसको कति हुन्छ भन्दा बेचेको गुड्स कति छ, unit sold into weighted average cost, WAC लाई नै मल्टिप्लाई गर्नु पर्छ। सो युनिट सोल्ड हामीसँग कति छ भन्दा हामीहरूले सेल गरेको units 2300, so 2300 into weighted average cost कति छ भन्दा अघिकै 11.96 गर्दा कति आउँछ क्यालकुलेट गर्नुहोस्। 2300 इन्टु 11.96 यति गर्दाखेरि आउने रहेछ हामीसँग 27,508। सो 27508 रुपिज 27,500 रुपिजले पो डिस्टर्ब गर्यो होला, मैले अलिकति अगाडि लेख्दै रुपिज 27,508। हामीहरूलाई ए नम्बरमा जुन कुरो सोधेको छ एन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्न फिफो मेथड र वेटेड एभरेज कस्टिङ मेथडबाट, त्यही कुरो हामीहरूले सबभन्दा पहिले निकाल्यौँ। हामी बी नम्बर इन्कम स्टेटमेन्टतिर गएको छैनौँ है। सबभन्दा पहिले बरु फेरि एकचोटि यही थोरै म भनिदिन्छु। हामीहरूले एउटा टेबल बनायौँ जसमा जुन हामीसँग भएको बिगिनिङ इन्भेन्ट्री र पर्चेजहरू राख्यौँ है। बिगिनिङ इन्भेन्ट्रीमा 600 इन्टु 10 6000, पर्चेस गरेको छ 500 into 13, sorry 1100 into 12 13,200, 500 into 13 6500, 300 into 14 4200। जम्मा निकाल्यौँ युनिट्स 2500 र टोटल अमाउन्ट हाम्रो निस्क्यो त्यो माथिको जोड्दाखेरि 29,900, जसको आधारमा टोटल युनिट्स एभाइलेबल हामीसँग भयो 2500 युनिट्स है। टोटल युनिट्स सोल्ड, अब बेचेको युनिट्स यहाँ बेचेको छ हेर्नुहोस् त 1500 र 800, 1500 र 800ले हामीसँग हुन्छ 2300। सो 2300 युनिट्स हामीहरूले बेच्यौँ। अब 2300 युनिट्स बेच्दाखेरि जम्मा हामीसँग भएको युनिट्स 2500, जसमध्ये 2300 युनिट्स बेच्दाखेरि एन्डिङ इन्भेन्ट्री हामीसँग कति रह्यो भन्दा 200 युनिट्स। अब एन्डिङ इन्भेन्ट्री 200 युनिट्स रह्यो, कसरी गोटाको रह्यो त भन्दा हामी कुन मेथड गर्दैछौँ त्यो सम्झिने हो के। हामी यहाँ गर्दैछौँ फिफो मेथड। अब फिफो मेथडमा के हुन्छ भन्दा माथिबाट सामान बेच्दै आइछ के। सो 2300 बेच्नको लागि पहिले 1600 बेच्यो है, जम्मा 2300 पुर्याउनु पर्यो। 600 गयो, 600 जाँदाखेरि 1700 अरू बेच्न रह्यो। 1700मा फेरि अब यो 1100 बेच्यो, 1100 बेच्यो भने अझै बेच्न बाँकी 600 रह्यो। 600मा फेरि अब यो 500 युनिट्स बेच्यो, अब 100 युनिट्स बेच्न रह्यो। अनि यो 300 युनिट्सबाट हामीले फेरि 100 युनिट्सलाई बेचिदियौँ। कति बाँकी रह्यो भन्दा यो 300बाट 200 युनिट्स बाँकी रह्यो। 300बाट 200 युनिट्स बाँकी रह्यो भने रेट चाहिँ कुनको रह्यो भन्दा यही 40 नै रह्यो के। त्यो भएको कारणले 200 युनिट्स इन्टु 14 अथवा एट the rate 14 गरेर गरेँ मैले, जसको एन्सर हामीसँग 2800 आयो। अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ कति भ्याल्युको सामान बेचेछौँ त भन्दा जम्मा बेच्न मिल्ने सामान हामीसँग थियो 29,900, त्यसमध्ये 2800 2800 चाहिँ हामीहरूले बेचेको छैन भने कति बेचेछौँ भन्दा 27,100को हामीहरूले गुड्सहरू बेचेछौँ। र अब अर्को मेथड छ वेटेड एभरेज कस्टिङ मेथड। मैले अघि पनि भनेको छु वेटेड एभरेज कस्टिङ मेथड भनेको चाहिँ ओभरअल सबै रेटको एभरेज निकाल्ने हो के। 10 + 12 + 13 + 14 डिभाइड बाई 2 गरेर निकाल्दा पनि हुन्छ, यसरी डिभाइडेड बाई 4 गरेर निकाल्दा पनि हुन्छ। सो त्यसरी निकाल्दाखेरि हामीसँग रेट आएको छ 11.96। सो 11.96 अब कसरी निस्क्यो cost of goods available for sale, बेच्न मिल्ने भ्याल्युको गुड्स हामीसँग छ 29,900 डिभाइडेड बाई हामीसँग बेच्न मिल्ने भ्यालुको सामान कति छ भन्दा 2500 छ। सो 29,900 डिभाइड बाई 2500 आउँछ हाम्रो भ्याल्यु 11.96। र वेटेड एभरेज कस्ट 11.96 निकालिसकेपछि अब कस्ट अफ गुड्स सोल्ड र एन्डिङ इन्भेन्ट्री निकाल्न रह्यो, जुन सजिलो छ। टोटल भ्याल्यु भनेको त्यही हो, 2500 इन्टु 11.96 गर्दा जम्मा 29,900 आइहाल्छ। त्यसमध्ये 2500मा 2300 हामीहरूले बेच्यौँ र बेच्न बाँकी अथवा बेच्न बाँकी क्लोजिङ स्टक भनौँ, एन्डिङ इन्भेन्ट्री भनौँ, त्यो कति छ भन्दा 200 युनिट्स। यही रेटलाई 11.96 जुन हामीले यहाँ निकालेको छ, यही निकालेको रेटलाई 200 बेच्न बाँकीसँग मल्टिप्लाई गर्यो, एन्डिङ इन्भेन्ट्री आयो 2392। र फेरि के भन्छ त्यही WAC जुन छ यही 11.96लाई अब युनिट सोल्डसँग यानि जति युनिट्स बेच्यो त्योसँग मल्टिप्लाई गर्यो, 2300सँग मल्टिप्लाई गर्यौँ, आयो 27,508। यो दुईटा जोड्दाखेरि हजुरहरूले यही 29,900 नै भेट्नु हुनेछ। यो हामीहरूले सक्यौँ, सारी सक्नुभयो होला हजुरहरूले। मैले अब यतापट्टि मेटेर गर्न चाहेँ किनकि हामीलाई यो क्वेसन पनि चाहिन्छ। हामीहरूले इन्कम स्टेटमेन्ट निकाल्नु छ नेट इन्कम देखाएर, र नेट इन्कम देखाएर इन्कम स्टेटमेन्ट त निकाल्ने। त्यसमा अब डिप्रिसिएसन एक्सपेन्सेस 5000 छ र अरू अपरेटिङ एक्सपेन्सेस हामीसँग छ, अदर अपरेटिङ एक्सपेन्सेस हामीसँग छ 10,000। इन्कम स्टेटमेन्ट गर्दाखेरि मैले के गर्ने भएँ भने यता सर्छ कि सर्दैन, ए यता सर्ने रहेछ, ल बेटर हुने रहेछ। मैले यता सारेर इन्कम स्टेटमेन्ट यहाँ गर्ने भएँ है। सो हामीसँग छ एबिसी कम्पनी, एबिसी कम्पनी हामी बनाउँदैछौँ इन्कम स्टेटमेन्ट बनाउँदैछौँ।
डेट छ भने डेट लेखिदिने, फर 6 मन्थ्स भनेको छ, फर 6 मन्थ्स नै लेखिदिएँ मैले। अब यस पछाडि हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ। इन्कम स्टेटमेन्टको लागि हामीसँग छ फर्मेट, पार्टिकुलर्स, अनि दुइटै मेथडबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भएको कारणले हामी फिफो र WAC नै युज गर्छौँ। सो मैले यहाँ लेखेँ पार्टिकुलर्स है। अब मैले सर्ट फर्ममा हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर यहाँ फिफो मेथडको भएकोले फिफो लेखेँ, अनि weighted average cost WAC method भएको कारणले WAC लेखेँ। सो अब इन्कम स्टेटमेन्ट बना भनेको छ, त्यो भएर हामीले यो फर्मेट बनायौँ। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सुरु गर्नु पर्यो सबभन्दा सुरुमा, देख्दै हुनुहुन्छ नि, सबभन्दा सुरुमा सेल्स। अब बेचेको कति छ हेर्नुहोस् है, अघि हामीले क्वेसनमा पनि निकालेको छ, बेचेको हामीसँग छ 2300 युनिट्स। 2300 युनिट्स हामीले जम्मा बेचेको छ। त्यो बेच्दाखेरि अब कतिमा बेच्यो भन्दा 2300मा 1500 युनिट्स चाहिँ हामीहरूले बेचेको छ। कसरी गोटाले भन्दा 15 रुपिस गोटाले पर 15 प्लस 800 हामीहरूले बेचेको छ। कसरी 800 चाहिँ बेच्यो भन्दा 800 इन्टु 17 यसरी बेचेको छ है। सो जम्मा आउने भयो 1500 इन्टु 15 प्लस 800 इन्टु 17 गर्नुहोस् त कति आउँछ, 36,100। सो 36,100 जुनसुकै मेथडमा राखे पनि हाम्रो यो सेल्स त चेन्ज हुँदैन, किनकि हामीहरूलाई रेटसँग दिएको छ। सो 36,100 नै हामीले बेच्यो। यता के भन्छ वेटेड एभरेज कस्ट मेथडमा पनि। अब इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स राखिसकेपछि लेस हामीहरूले गर्नु पर्यो cost of goods sold. Cost of goods sold अघि हामीहरूले निकालेको छ, कतै निकालेको याद छ हजुरहरूलाई? कस्ट अफ गुड्स सोल्ड जस्तै यहाँ हेर्नुहोस् त, यो वेटेड एभरेज कस्टमा हाम्रो कस्ट अफ गुड्स सोल्ड हामीहरूले निकालेको छ 27,500, 27,508। यो हामीले वेटेड एभरेज कस्ट मेथडमा निकालेको छ। अब फिफो मेथडमा कस्ट अफ गुड्स सोल्ड कति छ त भन्दा मैले यता पल्टाएँ, cost of goods sold 27,100। So cost of goods sold 27,100, यो सबस्ट्र्याक्ट गर्दाखेरि आउँछ ग्रस प्रफिट। ग्रस प्रफिट। अब ग्रस प्रफिट कति आउँछ क्यालकुलेट गरौँ। 36,100 माइनस 27,100 गर्दाखेरि 9,000 आउने रहेछ। अनि 36,100 माइनस 27,508 गर्दाखेरि हामीसँग आउने रहेछ 8592। ल 8592 यसको आयो, 8592 वेटेड एभरेज कस्टको आयो। सबस्ट्र्याक्ट गर्दाखेरि फिफो मेथडमा सबस्ट्र्याक्ट गर्दाखेरि आयो ठ्याक्कै 9,000। यति गरिसकेपछि अब हाम्रो ग्रस प्रफिट त आयो। अब ग्रस प्रफिट पछाडि हामीहरूले अरू निकाल्नुपर्ने, अरू राख्नुपर्ने लेस अपरेटिङ एक्सपेन्सेस भनिदिने सजिलो। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अपरेटिङ एक्सपेन्सेस कति त? अब अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हामीहरूलाई के के दिएको छ भन्दा डिप्रिसिएसन एक्सपेन्सेस 5,000 दिएको छ र अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ 10,000। दुइटैलाई पालै पालो राखिदिउँ। डिप्रिसिएसन एक्सपेन्सेस एउटा दिएको छ, र अर्को दिएको छ other operating expenses, other operating expenses, depreciation expenses र अदर अपरेटिङ एक्सपेन्सेस, जसमा डिप्रिसिएसन एक्सपेन्सेस दिएको छ 5000, दुवैपट्टि 5000। अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ 10,000, दुवैपट्टि 10,000। जम्मा गर्दा 15,000 हो, दुइटै घटाउने आइटम हो। मैले सिधै यसलाई ब्राकेटमा राख्दिएँ, ब्राकेटले सब्सट्र्याक्ट भनेर जनाउँछ। सो सब्सट्र्याक्ट गरिसकेपछि अब आउँछ नेट इन्कम। अब नेट इन्कम कति आउँछ त? नेट इन्कम हेर्नुहोस्, 9000 माइनस 15,000 गर्दाखेरि 6000 आयो, यो माइनसमा आयो। र उतापट्टि 8592 माइनस 15,000 गर्दा कति आउँछ क्यालकुलेट गर्नुहोस् त, 6408। ल, नेट इन्कम आयो 6408। अब यसलाई यदि यहाँ मैले यहाँ ब्राकेटमा राख्नुको कारण चाहिँ किन भन्नुहुन्छ भने नेट इन्कम भन्यो, नेट इन्कम भनेको कारणले माइनसमा राखियो के। यसैलाई यदि हामीले नेट लस भनेको थियो भने त्यसलाई प्लसमै राख्दा यानि 6000 र 6408 राख्दा भइहाल्थ्यो। अब यो भयो के भन्छ फिफो मेथड र वेटेड एभरेज कस्टिङ मेथडमा हामीले एन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ। अब लिफो मेथडमा यदि यही कुरो निकाल्नु पर्थ्यो भने लिफो मेथडमा निकाल्दाखेरि के गर्ने भन्दा अहिलेको जस्तै क्यालकुलेट गर्ने, तर हामीसँग बिगिनिङ इन्भेन्ट्रीबाट रहन्थ्यो है। सबभन्दा सुरुमा हामीहरूले लिफो मेथडमा त अन्तिमबाट बेच्दै जाने हो नि त। सो अन्तिमबाट बेच्दै जाने हुँदाखेरि जम्मा बेच्नु पर्ने 2300, त्यसमध्ये सबभन्दा पहिले यो 300 बेचिन्थ्यो। सो 300 बेच्दा 2000 बेच्न बाँकी रह्यो, अनि 500 बेचिन्थ्यो, 1500 बेच्न बाँकी रह्यो, 1100 बेचिन्थ्यो, 400 बेच्न बाँकी रह्यो, अनि 600 बेचिन्थ्यो। 600 बेच्दाखेरि अब 200 बेच्न बाँकी रह्यो। अब अघिको र अहिलेको इन्डिङ इन्भेन्ट्री त जुनसुकै मेथडमा गरे पनि सेम आउँछ, तर रेट फरक आउँछ के। किन भन्दा फिफो मेथडमा माथिबाट बेचिन्थ्यो, यो लास्टको गुड्स रह्यो। लिफो मेथडमा तलबाट बेच्दै गएछ र अब कुन रहने भयो भन्दा सबभन्दा टुप्पाको रहन्छ। सबभन्दा टुप्पाको यानि 200 units at the rate rupees 10 रहन्थ्यो। यदि 200 units at the rate rupees 10 रहेको भए हामीसँग 2000को इन्डिङ इन्भेन्ट्री हुन्थ्यो र कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि 29,900 माइनस 2000 गरेर हामी 27,900 एन्सर निकाल्थ्यौँ है। र अब आजलाई पढाउने टपिक यति भन्दै सकिए जस्तो छ। केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। केही कन्फ्युजन छ? ल, यति भन्दै मैले आजको क्लास यहीँ एन्ड भएको जानकारी गराएँ। Thank you everyone.